ल हेलो नमस्ते, मेरो कार्य र कार्यको यहाँ आज सपिङ भइरहेको छ।
आमा यो कहाँबाट ल्याउनु भएको?
आज चाहिँ मैले यो खान आँटेको किम्ची।
Thank you. Thank you आमा।
यो Welcome welcome हजुर, welcome welcome.
Thank you आमा। आमा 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 यो कहाँ किनेर आउनु भएको?
यिनीहरू चचेचहरू। यो आइसक्रिमहरू बिग मार्टबाट लिएको हौ, तिमीहरूलाई मनपर्छ भनेर फ्रेस फ्रेसै ल्याइदिएको नि।
यो चाहिँ के हो? स्ट्रबेरी होला।
स्ट्रबेरीको त्यो होइन।
अनि यो
अनि यो चाहिँ 21 लभ के हजुर जस्तै के।
यो हजुरको चक्लेट बाबा आइसक्रिम, मेरो चाहिँ स्ट्रबेरी चक्लेट है।
21। ए मेरो भ्यानिला हो, मेरो भ्यानिला हो।
यो चाहिँ के हो?
लु भन्नु त एकचोटि स्ट्रबेरी भन्नु त।
स्ट्रबेरी आइसक्रिम हो यो। स्ट्रबेरी
स्ट्रबेरी होइन क्या, स्ट्रबेरी भन्नु त बाबा।
यो स्ट्रबेरी हो यो।
हजुर हो।
आइसक्रिमको स्ट्रबेरी हो।
हो,
यो के हो आमा?
ए
म चाहिँ आज यो किम्ची र विथ चिज हालेर मस्तसँगले लत्त चिज पाराले खाने हो।
यो चाहिँ के हो? लिची। लिची।
ल खाऊ खाऊ।
अनि
त्यो उयो चिज हो बाबा।
चिज। अबे चिज।
आया अबे यो चिज लिएर आएको यो मोजरेला।
आमा चिज। खै गोले खै गोले खै
हजुर ग्रेप्स, ओ ग्रेप्स पनि छ यहाँनिर।
यो हो।
हजुर मिस्काले चाहिँ ग्रेप्स खाने भनेर यो ग्रेप्स लिएर आइदिएको छु मैले।
ए
ल मजा आयो?
मजा आयो आज चाहिँ। यो चाहिँ तातो।
सपना देख्यो
ल पढ्नु त।
आमा, यो सपना देख्यो कि रियल के देख्यो? सपना देख्यो कि रियल के देख्यो? हो भने यो चाहिँ के हो?
अब हेर्नु न, सपना देखेको कि रियल हो भने कस्तो नक्कली है।
यो चाहिँ ठुलो
ल पढ्नु त, लु पढेर के हो? बेन्जन ग्यास सानो बनाएर आऊ त, जाउ त छिटो छिटो जाऊ, सानो बनाऊ अनि आऊ।
ओहो
मिस्का यो एकचोटि पढ त, त्यो बिल हो। मार्ने होइन नि त, सानो पार्ने हो। कस्तो बेहोरा नभएको है यो गुरुङेको, हेर्नु न मारिदिएको हौ भात। के भएको होला है? अब भातमा पनि पानी धेरै भएछ है। लु सानो बनाऊ भनेको त। ल मिस्का एकचोटि पढिदेऊ न, उ त्यो यो चिप्स पढिदेऊ त छोरी एकचोटि।
खै यो कति है? यो चाहिँ लेची
मिस्का मिस्का यो पढिदेऊ त, लु सुनाइदेऊ त, यो पढेर सुनाइदिनु त। ल ल
लेची यो भन्नु
ल ल कुन पढ्ने हो त्यो पढेर सुनाइदिनु न त। कुन? अब यो फुटलाई यो कुन?
ए यो सानो अनि यो ठुलो।
ल पढेर सुनाइदिनु त। ल
यो चाहिँ धेरै आउने के
ल पढेर सुनाउनु न त। ल
यो COUNG
अनि खोइ एन के हुन्छ त्यो?
अन्जु दिदी आउनु भएको होला आयामा। नमस्ते दिदी।
आमा
अनि यो पल्लु
यहाँ यसले पढेको अन्जु स्ट्रबेरी री अरे।
के हो यो?
भुटानी आँप है अन्जुले लिएर आएर रहेछ। यो चाहिँ अचार फेरि उयो देख्ला कि।
म चाहिँ यो खान्छु। यो होइन, म यो पनि खाने, म यो खाने। हजुर चक्लेट पारा खाने।
अन्जुले ल्याएको आँपको अचार।
खै त्यो चक्लेट वाला? म चाहिँ यो खान्छु, हजुर चाहिँ कुन खाने?
कुन यहाँ छ?
म चाहिँ
मलाई चाहिँ व्हाइट कलरको है 21, यो पिङ्क कलरको त अब एकछिन उयसमा राख्नु पर्ला हौ फ्रोजनमा है।
यो खान्छु।
एकैछिन कि यस्तो सबै गिलित गिलित भएछ, राख्नु पर्ला के हालिदिइहाल्ने हो?
हुन्छ जे गरे नि
यो खानु
हालिदिनु
हो म त नै, म त एकछिन राख्छु अनि
न फ्रिजमा।
फ्रिजमा हाल्ने हो तिमी पनि उनीहरू पनि राख्ने रहेछ
ल्यात्त त भएको छ अनि के खानु त्यो ल्यात्त त अनि।
त्यो गर्मी यस्तो छ।
गर्मी यस्तो छ अनि त्यही भएर क्या।
माम खाए।
ल यो ग्रेप्स चाहिँ धोएर रेडी गरिदिएको छु।
आमा म चाहिँ यो, आमा म चाहिँ यो मिलाउँछ।
माम खानु आँटेको अहिले। ल ल ल ल सबै मिलाउ। दुधु पनि आइपुगिसक्यो।
आमा छिटो लागि न, यो तातो हुन्छ। हामीले भुँडी स्कुल आएपछि खानु हो यो त।
स्कुलबाट आएर खाने? आमैन स्कुलबाट आएर खाने अरे बिचराहरू, अहिले नखाने अरे। सबै राख्यो।
एकचोटि खाम, एकचोटि खाम।
हजुर मिस्का अहिले नखाऊ, फ्रिजमा पहिला राखेर मात्रै खाने हो। त्यो बाहिरतिर के के हुन्छ, केमिकलहरू हुन्छ, अनि त्यो फ्रिजमा राख्ने अनि मात्रै खाने हो कि पहिला। एकछिन 10-15 मिनट फ्रिजमा राख, त्यो बलै फ्रिजमा राखेर। अर्कोले मिलाएको हेर्नु न त्यहाँ। स्यान्डो लगाएको हेर्नु न, स्यान्डो के भएको होला है गर्मीले के
यो चाहिँ लागेको, यो लागेको
दिनु ए अट्किनु होला आमा।
अट्छ होला बिस्तारै।
यत्रो मोटे यत्रो मोटे मोटे छ खानाहरू।
आइसक्रिम खाने होइन?
आइसक्रिम खाने त अहिले माम खाएपछि है। यो नि राख फ्रिजमा।
फ्रिजमा मिलाएर मुनि राख है।
अनि यो
अब हेर्नु त यो छोराछोरीले चटक्कै पारिहाल्यो। अहिले कम्ती काम गर्ने भएको छ त।
यहाँ राख्नु पर्यो यो।
जम्मै काम गरेर केही छैन मेरो हिरोहरूले। ल माम पाक्यो, अब माम खाम है हामी। खै अलि मिलाएर राख है त्यहाँ कुना काप्चातिर। आमामामा त्यहाँ के के हो के के। गुरुङ सर आयो भने एकचोटि बेहोस हुन्छ होला यहाँनिर। कमिला र किराको गु कति छ भन्ने त अब के थाहा है। एकचोटि यहाँ सबै सफा गर्नुपर्ने छ। ल हेलो नमस्ते सबैजनालाई बिएम फ्यामिली भाइब्समा चाहिँ स्वागत छ है। मैले यो किम्ची चाहिँ कहिले ट्राई गरेको छुइनँ नि त, खास चाहिँ यो चाहिँ सुप जस्तै टाइपले खानुपर्ने रहेछ है। तर मलाई चाहिँ पुरै क्रेभिङ भएको छ, चिज चाहिँ चिज हालेर खानु मन लागेको छ क्या। यो चाहिँ लामो लामो तन्काइ तन्काइ है। अनि त्यसपछि चाहिँ मैले कर्नडग चाहिँ आफै घरमा बनाउन आँटेको छु। यो ब्रेडको कोट र अनि एक्स्ट्रा खै के लगाउँछु म है, त्यसमा अब भित्र चाहिँ हटडग राखेर चाहिँ हुन्छ हुँदैन I hope है। अब हजुरहरूले हेर्दै जानु। यो चिज चाहिँ मैले ग्रेट गरेर राखेको छु है। यदि भएछ भने चाहिँ हजुरहरूलाई सामने बसेर मस्तसँगले खान्छु है। ल मैले चाहिँ यो ब्रेड र चिज चाहिँ यसलाई कभर गरिसकेँ है। यसैमा भित्र चाहिँ ससेज छ क्या हटडग। अब यहाँ बनाउन सुरु गर्दैछु है, हुन्छ कि हुँदैन। ल लगाएँ त, ल बनाउँछु है म अब। ल हेलो नमस्ते सबैजनालाई स्वागत छ। मेरो चाहिँ कर्नडग अब यो खै हुन्छ कि हुन्न है, यो अब यस्तो भइसक्यो है, माथिबाट मुनि ल्याउँदै। अनि यहाँ चाहिँ चिज पुरा हालेर खानु मन लागेर चाहिँ मैले आज चिजै चिज हालेर लिएर आएको छु, तातो तातो, किनभने यो चिज फेरि उयो भइहाल्छ नि त। चिज हाल्यो कता कता गयो गयो माथिबाट मुनि ल्याउँदा ल्याउँदा मैले चाहिँ यो मुनि नै बनाउनु पर्ने रहेछ है, मैले चाहिँ माथि बनाएँ हेर्नु। ल मलाई चाहिँ फर्स्ट सुरुमा क्या यो चाहिँ हुन्छ कि हुँदैन ट्राई गरौँ है त। यसमा चाहिँ मैले बाहिरको कोट चाहिँ क्रम ब्रेड छ, त्यो ब्रेड क्रम लगाएको ल। खै त छैन। मिठो मिठो भयो। ल त तान्दै खाऊँ भने त फेल भयो मिसन। यो चाहिँ पुरै तातो खाइहाल्नु पर्दो रहेछ क्या। चिज फेरि बहिनी भक्कु लगाएको छ है। वाउ, चिज त दामी भयो। वाउ, तातो भयो, तातोले पसिना पसिना भयो मेरो। हेर्नु न यहाँ कस्तो मजाको चिज यो। उल्पटाङ उल्पटाङ खानु मन लाग्छ कहिले है, बुढी भयो जस्तो क्या। यो चाहिँ स्यान्डविच बनाएको। वाउ, मैले यो फर्स्ट टाइम ट्राई गरेको यो नुडल्स दामी हुँदो रहेछ। वाउ, यो त पिलित्तै भएछ हौ। मिठो चाहिँ दामी भयो। मैले कोट पनि ब्रेडकै लगाएको हो, यो आटाको ब्रेड है यो चाहिँ। दामी भयो। 6-7 मिनटमै खाइसक्छु जस्तो छ यो। पिरो खाने बानी है, यसमा त एउटा पिरो नहुँदो रहेछ नि त। अब यसमा खोर्सानी टोक्यो भने ए आमा हो खान नजानेको खोर्सानी पनि टोक्यो भन्छ, अनि त्यही भएर के नटोके है मैले चाहिँ। मिठो हुँदो रहेछ हौ। पसिना पसिना भयो तातो खाएर क्या। घुसार्ने डन्ठा सन्ठा पनि थिएन, यो डन्ठाले घुसारेको। यो चाहिँ अघि नै तातो खाएको भए हुने रहेछ होइन, भएन क्या। म भरे बेन्सन र मिसकाल चाहिँ बनाइन्छ। अब भरेसम्म राख्यो भने झन् कस्तो होला यो। जताबाट तान्दा पनि आउँदैन लडेर। चिज कम्ती भएको होइन, यो चाहिँ चिज बेसकन छ। यो ब्रेडमा पुरै म्यास गरेको थिएँ मैले चिज र यो यति जति पिलित्तै भयो। रिस पो उठेर आयो यसलाई देखेर, त्यो पनि नरिसाइकन खाइदिउँ। बिग्रेको आँप खाएको जस्तै भयो। के सोचेको थिएँ के भयो आज भने जस्तो भयो। गर्मी भयो मर्ने गरेका, एक स्वाटमै तानिदिनु पर्यो। धन्न 3 प्याकेट बनाउनु आँटेको थियो, सक्दिनँ रहेछ। दुई प्याकेट मात्रै बाँदरले खाएको जस्तो देख्यो होला है। दामी। भात खाँदा नि यति पानी रुच्दैन थियो त, आज किन रुचेको होला है। अब खाइदिएँ यो चाहिँ। के के खस्छ हौ।
आन्द्रा भुँडी नै फुट्यो यसको। साइड साइडको कोट चाहिँ खाइनँ। दामी भयो। अब लास्ट हातले खाइदिन्छु है यहाँ। त्यही उयो छैन त अनि बाहिर हिट है, बाहिर हिट अनि भित्र पनि हिट खाएपछि त अनि है हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अघि पनि भने है। अब हातैले लिएँ ल। मिठो भयो। यो चाहिँ सक्छु जस्तो भएन, हेब्बी हुँदो रहेछ यो पनि, किनभने चिजै चिजको खाएँ नि त धेरै मैले। एकदम मिठो भयो, सिम्पल। मेरो आजको यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है भनिदिनु होला। अनि यो किन वेस्ट गरेँ भन्दाखेरि प्रायः मलाई यो ब्रेडको साइड साइडको कोट छ नि यो यस्तो क्या, उहाँहरू त्यस्तो खासै मन पर्नुहुन्न क्या, उहाँहरू चाहिँ मेरो चोइसको हुनुहुन्न, त्यही भएर सबै खाएँ मैले। दामी भएको रहेछ। अब नयाँ नयाँ के भन्छ ट्राई गरेँ मैले त्यो कर्नडग बनाउनुलाई, तर सकिनँ मैले है, आएन पनि। तात्तातै खाएको भए चाहिँ हुन्थ्यो होला सायद, अब तात्तातै नखाएर त्यो हुनसक्छ है। ल आजको यो सिम्पल मुकबाङ भिडियो काइँलीको होल फ्यामिलीको तर्फबाट धेरै धेरै माया हजुरहरूलाई है। के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि हामीलाई माया दिनुहोला भन्दै फ्लाइङ किस अहिले नै छोडिदिएँ, सेक्सी किस पनि है। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा गर्मी भएको कुदिहालेँ म आज, चुप्पङ पानीमा डुब्नु लाग्यो।